हेलो, गुड मर्निङ सबैजनालाई नमस्ते। हाई हजुर, के छ खबर? सबैजनाको आरामै हुनुहुन्छ होला। म चाहिँ बाटोबाट भिडियो स्टार्ट गर्दैछु आज। Welcome to my new vlog, new day guys. Finally आज छुट्टी। सो अहिले बाहिर निस्किएको छु। बिहानको मौसम 8 बजेको छ, अहिले लास्ट चिसो छ होइन रियादमा। जाडै भयो नि, आज निस्किदिउँ भनेर यसो बाहिर निस्किँदैछौँ गाइजहरू। सबै सन्चै आरामै हुनुहुन्छ होला। र आज हामी जाँदैछौँ सायद बथातिर एउटा रेस्टुरेन्ट खोलेको छ नयाँ, नेवारी खाजा घर खुलेको छ अरे। सो त्यहाँ गएर हेरौँ अब के कसो हुन्छ, सबैले हेरिदिनु होला र भ्लगलाई धेरैभन्दा धेरै माया गरिदिनु, सेयर सब्सक्राइब लाइक गर्न नबिर्सनु होला गाइस। र हमारा टु हिरोहरू यता छ र म चाहिँ यता छु गाइस। के गर्नु, यस्तै छ चिसो, लास्टै चिसो, के भन्नु छ र, बवाल छ। घाम पनि लागेको छ। यो चिट्टे न्यानो न्यानो घाममा चाहिँ मस्त बस्न मजा आउँछ। अझ नेपालमा त घाममा बसेर सुन्तला खाने, पिरो पिरो अमिलो टक्क खाने, हो बवालै हुन्छ। र हेरौँ अब कता गइन्छ, सायद हाम्रो डिसिजन चेन्ज हुन पनि सक्छ, I hope. त्यही हो, यो जाडोमा नि के निस्किन मन लाग्यो होला मान्छेलाई है, मस्त नसुतेर। आखिरमा एकदम विपत्तै, सब्सक्राइब आउने पनि होइन, लाइक सेयर वाच भ्युज हुने पनि होइन। यो जाडोमा त्यसै नसुतेर टक्क भ्लग बनाएको छ, हिँडेको छ त्यसै हावातालमा त्यट, तर बेकार हो। हँ? अनि यता सरहरू टक्क। आज त के गर्ने हो र तिमीले खास? हँ? नेपाल जानला, सपिङ गर्नला? ल ठिक छ, गरौँ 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 गरौँ, गर्नुपर्छ। हल्का फुल्का होइन, हल्का फुल्का भनेर अनि चाहिँ धेरै नै किन्ने होला नि त फेरि। हँ? हल्का फुल्का भनेर धेरै नै किन्ने होला नि त। हल्कै किन्ने हो। No problem, no problem, okay. भित्रबाट स्वेटर लाउँदा पनि यस्तो चिसो छ त। लास्ट सरकार हजुरलाई थाहा?
नेपाली रमजानमा कहाँ जाने तपाईँहरू?
रमजानमा हामी गइन्छ, बोलिभर गइन्छ, सिटी गइन्छ,
मिल्छ तर दुईजना मात्र।
नेसनल म्युजियम गइन्छ, जताततै गइन्छ। हाम्रो सञ्जीव हिरो आउँदैछ उताबाट। ओ my God, गाडी रोक्यो र सञ्जीवले चाहिँ यहाँ के दिँदैछ खै, के दिन लाग्यो त्यो चाहिँ थाहा भएन होइन। यहाँ कपडा सिलाउने अगाडिपट्टि छ क्या गाइजहरू होइन, उसले कपडा सपडा के लिएर हिँडेको छ, त्यहाँ मिलाउनु पर्ने होला प्यान्टहरू। उसले यहाँ कपडा दिएर अनि जाने कहाँ त्यसपछि? सरकारले कहाँ लाने? हँ? गाडीमा चढ्ने, हावातालमा हिँड्ने हो क्या? त्यस्तो त हुँदैन नि हो गाइजहरू, त्यस्तो हुँदैन मबाट। I am so sorry guys. जुत्ता टल्किएको छ है मेरो जुत्ता, नयाँ जुत्ता अस्ति किनेको नाइकीको। कु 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 ल त्यही हो गाइस। अनि सञ्जीव त्यहाँ खुर्रो गरिदिएर आउनु। ए फेरि हुन त्यतैबाटै जानुपर्छ है। र सञ्जीवले प्यान्ट पनि दिइसक्यो गाइस। अनि चाहिँ अब हामी लाग्दैछौँ बथातिर। सायद बथा हुन्छ कि कता कता हुन्छ, बथा हुन्छ कि कता हुन्छ। ओ यो त मासाला ऊ पो मिल्यो त हौ, रेम हँ राइम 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 मिल्यो त। बथा हुन्छ कि कथा हुन्छ? कथा त हुँदैन, तर हाम्रो यथार्थ हुन्छ हो क्या। सरकारको गो पर्समा पापान्सेको देखिसक्यो कि अघि त्यहाँ पैसा निकाल्दा।
कसको मेरोमा? नेपालको छ।
ए हावा कुरा नगर।
हो हेर्ने हो, देखाइदिउँ। त्यत्रो पैसा मसँग भए त म यहाँ के के किनिसक्थेँ अहिले।
सरकार जिन्दाबाद हो होइन?
सरकारले बजेट ए कहाँ जान्छ त?
सरकार जिन्दाबाद। सरकार जिन्दाबाद हो।
सरकार छ देख्ने नि हामीलाई बजेट दिने।
सरकार बजेट छुटाइदिनु हो हल्का ल।
यो पालिको बजेट चाहिँ मलाई अलिकति छुट्याइदिनु सरकार, मेरो ठाउँमा पुल बनाउन छ।
मलाई रोड पिच गर्नु छ सरकार।
सरकार घुस दिने काम गर्दैन नि त।
अनि तपाईँलाई
कमिसन दिने काम गर्दैन नि।
पनि 10%।
कोही
र गाइस अस्ति आउँदा यहीँ थियो, पानीले भेटाएको थियो हामीलाई र चाहिँ पानीले खतरै बनाएको थियो। जे सब के गर्नु भइहाल्यो, अब ठिकै छ। पानी पनि आयो, चिसो पनि बढ्यो, पानी आयो चिसो बढ्यो, मौसम बबालै चिसो छ, मजा छुट्टै मजा छ। र हामी जाँदैछौँ अब बस स्टपमा गएर टक्क लाएर बसमा चढिन्छ, त्यसपछि गइन्छ। आउँदैन बसमा होला नि।
हेरौँ न अब।
8 नम्बरको त फेरि झ्यापै आउँदैन नि। के अरे?
तरकारीहरू क्या तरकारी खासै ल्याउनु
अँ सर हामी त कहाँबाट ल्याउने त नि, नेस्टबाट?
खै मलाई नि।
अब नेस्टैबाट हो के, नेस्टमा गएर नेस्टबाट ल्याउनुपर्छ सब्जी।
यस्तो बथा।
ल गाइस आज चाहिँ अब 1 मिनट यो डिजिटल बोर्ड छ, बस स्टपमा आयो। अनि चाहिँ अब बथाको लागि गाडी आउँदैछ, 1 मिनट बाँकी छ, वहाँबाट आइसक्यो गाडी। र हामी बसमा जाँदैछौँ आज बथा। र बसमा गएर मस्त लाएर हाम्रो सब्जी किनमेल हुन्छ, खाना खाइन्छ, नेपाली रेस्टुरेन्टमा मजा आउँछ। ल गाइस अहिले चाहिँ हाम्रो बस पनि आएको छ। मेरा साथीहरू दुईजना अगाडि बसेको छ, म टक्क लाएर यता अगाडि बसेको छु। र बसको यात्रा बाहिर हेर्न सक्नुहुन्छ। आज त्यति घाम लागेको छैन, पानी पर्ला जस्तो छ फेरि पनि रियादमा।
अघि
चाहिँ यतातिर यस्तो रहेछ, यतातिर यस्तो छ।
अहिले त बढी
र यो यहाँको पब्लिक प्राइभेट बस। र हामी जाँदैछौँ बथातिरको यात्रा।
7:30 बजे बोलायो।
र टक्क लाएर गइन्छ। दुईजनाको टाउको देखा
हिँडेर आउँछ।
यता छु हिरो डन।
कति टाढा हो र?
कहाँ?
ए हिँडेर आउँदा पनि कति टाढा हो र पाण्डा एक तर छिटो उठ्नुपर्छ नि 8 बजे।
ल गाइस अहिले चाहिँ हामी बथा आइयो, बथा आइएको छ। र बथामा हामी बथा सगरमाथामा गइयो, नेपाली आफ्नो रेस्टुरेन्टमा गएर अनि चाहिँ त्यहाँ खाइयो।
तर उठाउन 7 बजे।
म चाउमिन खाएँ, साथीहरू रेडबुल सेडबुल खाएँ। र अब हामी जाँदैछौँ नेस्टो सुपर मार्केट। र नेस्टो सुपर मार्केट गएर अनि त्यहाँबाट केही सामानहरू लिएर अनि चाहिँ हामी फर्किन्छौँ। त्यहाँ नेस्टोबाट सामान लिएर हामी चाहिँ फर्किन्छौँ गाइस। र यो बथाको एकदम मार्केट प्यालेस एकदम बवाल हुन्छ।
तर मलाई मिठो लाग्यो क्या, खानु मन लाग्यो।
यहाँ चाहिँ धेरै भिड र मार्केट गर्ने सबैले सबै भेट्ने, सबैले मार्केटमा चाहिँ यहाँ बथा आउने, हरेक किसिमका दोकानहरू पाइन्छ। र अहिले त बिहानको समय भएर खासै भिड छैन, तर चाहिँ यहाँ बेलुका बबालै हुन्छ। तर फ्राइडे चाहिँ तपाईँहरू कोही पनि नआउनु होला यतातिर। फ्राइडे त बेलुकामा यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन। यो सम्भवतः साउदी अरब रियादमा सबैभन्दा पुरानो मार्केट पनि हुनुपर्छ। यहाँ बिल्डिङहरू पनि त्यस्तै टाइपका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ, पुराना पुराना टाइपका बिल्डिङहरू छन्। तर यहाँ हरेक चिजहरू पाइन्छ, तपाईँलाई चाहिने चिजहरू। अब तपाईँले अलिकति मलमा अलिकति एफोर्ड गर्न सक्नुहुन्न भने यतातिर कपडा किन्न आउँदा नि हुन्छ। र त्यहाँ एउटाले रोकायो, त्यसले चाहिँ मेरो मोनिटाइजेसन भएको छ यो फेसबुक, तर चाहिँ देखाउँदैन भन्दै थियो। त्यसले एकछिन भुलाइदियो गाइस। ठिकै छ, अब के गर्नु होइन, हेल्पमा आएपछि हल्का हेल्प त गरिदिनु पऱ्यो। अनि यसो सेटिङमा हेरेको खासै त्यस्तो केही देखिनँ।
पेपल एकाउन्टै बनाएर हिँड्छ अनि कहाँबाट हुन्छ? हँ? के हुनु? त्यसको फेसबुक मोनिटाइजेसन भएर रहेछ, पेपल एकाउन्ट बनाउनु पर्छ।
नि त।
तपाईँहरू हेर्न सक्नुहुन्छ यो बथाको म अहिले पुलमाथि आइसकेको छु र हामी अब यताबाट नेस्टो जाँदैछौँ। यहाँ चाहिँ डेन्जर जोन हो गाइज। यो साँझमा तपाईँ यो ब्रिजमा हिँड्दै हुनुहुन्छ भने ख्याल गरेर हिँड्नुपर्छ। मोबाइलहरू चोरिदिने, पर्सहरू चोरिदिने, पैसा चोरिदिने, लुटपाट गर्ने हुनसक्छ। र गाइजहरू अलि ख्याल गरेर हिँड्नु, हिँड्दा पनि।
मोबाइल
र बथा पनि धेरै डेन्जर भइसक्यो। हावा चिसो लागेको छ, जाडो छ, घाम परेको छ, ए घाम पानी परेको छैन, घाम लागेको छ। हो अब फाइनल्ली अब हामी नेस्टो जाँदैछौँ। अब म तपाईँहरूलाई एकैचोटि नेस्टो गएर देखाउने छु। नेस्टो पनि कति आएको भन्लान् गाइजहरूले। त्यही हो गाइस। अब यता भ्लग बनाउने हो, यतातिर पनि राम्रै छ जस सबै। हँ?
गर्ने अरे हिँडेको त दिदीहरू त।
सरकारले भ्लग बनाउनु छोड्नु भयो कि हो यस्तो? हँ? र अब चाहिँ हामी अब 5 मिनटमा नेस्टो पुगिन्छ। नेस्टो पुगेर अनि चाहिँ तपाईँहरूलाई नेस्टो देखाउने छु। र गाइस त्यही हो, अरू त के भनौँ र, भिडभाड छ अहिले यतातिर, अलिअलि भिडभाड हुन सुरु भएछ है त गाइस। ल हेर्नुहोस् केमै छौ।
गर्ने क्या बिचरा त्यो।
ल गाइस अब हामी
ਉਹ ਗਿਆ, ਉਹਦਾ ਆਪਰੇਸ਼ਨ ਪ੍ਰੂਸ਼ਨ ਹੋ ਜੂ ਅੱਗੋਂ। ਉਹਨਾਂ ਨੇ ਟਾਈਮ ਲਿਆ ਡਾਕਟਰ ਕੋਲ ਤੇ ਚੰਗੇ ਡਾਕਟਰ ਕੋਲ ਉਹਨਾਂ ਜਾਂਦਿਆਂ ਉਹਨੂੰ ਦਾਖਲ ਕਰਾਉਣਗੇ ਤੇ ਉਹਦਾ ਆਪਰੇਸ਼ਨ ਪਲੇਟਾਂ ਪੈ ਜਾਣਗੀਆਂ।
बताइयो, घुमियो, खाइयो मस्त। अब रुममा जाँदैछौँ र रुममा गएर अब हाम्रो
यो जुत्ता मलाई मन पर्यो यार।
5 ਮਹੀਨਿਆਂ ਦਾ ਕੰਮ ਆ ਤੇ 5 ਮਹੀਨਿਆਂ ਦੀ ਛੁੱਟੀ ਲੱਗ ਗਈ।
चाहिँ हामी अब
ਠੀਕ ਆ।
रुममा गएर सुतिन्छ, आराम गरिन्छ। नेक्स्टमा पनि खासै केही पाइएन।
ਆਹੋ, ਉਹਦੀ ਮਾਂ ਇੱਥੇ ਵੀਡੀਓ ਬਣਾ ਰਹੀ।
र गाइज
ਬਣਾਓ ਬਣਾਓ।
अब अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ भ्लगबाट बिदा हुन चाहन्छु।
ਹਾਂ, ਮਾਂ ਹੈਗੀ ਆ, ਪਿਓ ਤਾਂ ਵਾਹਵਾ ਦੇਰ ਦਾ ਮਰ ਗਿਆ ਨਿੱਕੇ ਹੁੰਦਿਆਂ ਦਾ।
भ्लगलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, धेरैभन्दा धेरै वाच गरिदिनु होला भन्दै bye bye, love you all, bye.
ਤੇ ਉਹ ਤੇ।